जयमसी। आज 30 जुलाई 2026, तदनुसार 14 साउन 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा इमान्दार हृदय। आज हामी परमेश्वरको वचन गन्ती 7 को 10 देखि 17 सम्म पाठ गर्नेछौँ। वेदी अभिषेक भएको दिन कुल नायकहरूले त्यसको अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे, किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुल नायकमा एकजनाले आफ्नो भेटी चढाओस्। पहिलो दिन भेटी चढाउनेमा यहुदाको कुलका अम्मीनादाबका छोरा नहसोन थिए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। अम्मीनादाबका छोरा नहसोनको भेटी यही थियो। आमेन। दोस्रो इतिहास 16:9 लेखक यहाँ जोड दिनुहुन्छ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो। अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गन्ती 7 अध्याय सायद बाइबलको त्यस्तो अध्याय हो जसलाई म सबैभन्दा कम बुझ्छु। यो त्यसैले होइन कि मलाई यो धर्मशास्त्रीय रूपमा कठिन लाग्छ वा कुनै संवेदनशील विषयलाई प्रस्तुत गर्छ। बरु कारण यो हो कि यसले एउटै लामो सूचीलाई 12 पटक दोहोऱ्याउँछ। इजरायलका कुलका अगुवाहरूले पवित्र वासस्थानको समर्पणको लागि एउटै किसिमको भेटी ल्याउँछन्, थाल, कचौरा, साँडे, पाठाहरू र अझ धेरै कुराहरू आदि। यो सूची 100 भन्दा बढी शब्द लामो छ र प्रत्येक दोहोऱ्याइएकोमा फरक केवल भेटी ल्याउने अगुवाको नाम मात्र हुन्छ। यदि मैले यो अध्याय लेखेको भए म 12 जना अगुवाहरू र उनीहरूका कुलहरूको सूचीलाई एउटा अनुच्छेदमा राख्थेँ र अर्को अनुच्छेदमा सबैले एउटै किसिमका वस्तुहरू ल्याए भन्ने कुरा मात्र लेख्थेँ। बस सकियो। तर यो यसरी किन लेखिएको छैन? हामी प्राय दोहोरिएको सूचीको झन्झटिलो पक्षमा ध्यान दिन्छौँ, तर परमेश्वरको ध्यान भने उहाँलाई सम्मान गर्न उपहार ल्याउने प्रत्येक व्यक्तिमाथि छ। हरेक व्यक्तिलाई अलग अलग रूपमा स्वीकार गरिएको छ। यसले मलाई सम्झना गराउँदछ कि परमेश्वरको प्रशंसा गर्न मैले अत्यन्त चतुर वा विशेष हुनुपर्छ भन्ने छैन। मलाई केवल इमान्दार र सत्यनिष्ठ हुन आवश्यक छ। मण्डलीमा परमेश्वरको नजरमा छुट्टै देखिनको लागि सबैभन्दा ठुलो स्वरमा वा सबैभन्दा राम्रो आवाजमा गाउनुपर्छ भन्ने होइन। जब म स्वयं सेवकको सेवा गर्छु, परमेश्वरले मलाई देख्नका लागि कुनै विशेष काम नै गर्नुपर्छ भन्ने पनि होइन। परमेश्वरले देख्नुहुने कुरा एउटै काम गरिरहेका धेरै मानिसहरू होइनन्, बरु हामी प्रत्येकले आआफ्नो उपहार जो हाम्रो आराधनाको हृदय, हाम्रो सेवा, हाम्रो प्रतिभा उहाँलाई अर्पण गरेको हो र त्यही कुराले परमेश्वरलाई आनन्द दिन्छ। आमेन। आजको विचार, परमेश्वरको सेवा गर्न केवल एउटै कुरा आवश्यक हुन्छ, एक इमान्दार हृदय। प्रार्थना। हे परमेश्वर, जब हामी तपाईँको सामु आउँछौँ, हाम्रो हातमा थोरै भए पनि हाम्रो हृदय पूर्ण भएको होस्। येशूको नाउँमा आमेन। आजको लेखक बब लाफोर्ज, न्यू जर्सी, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरको अघि आफू अपर्याप्त भएको महसुस गर्ने व्यक्तिहरूका निम्ति।